तपाईँले भ्वाइस अफ नेपालको एउटा एपिसोड तपाईँले रेन्डर गरेर आउट गर्नुहुन्छ होइन, त्यो एउटा एपिसोड तपाईँ आफ्नो लागि बनाउनुहुन्छ त्यो प्रोग्राम, त्यहाँ आउने प्रतिभाका लागि बनाउनुहुन्छ अथवा दर्शकको लागि बनाउनुहुन्छ अथवा विज्ञापनदाताको लागि बनाउनुहुन्छ?
हजुर, यसको त्रिपक्षीय छ हेर्नु, बनाउँछु दर्शकको लागि होइन, तर फिडब्याक चाहिँ म स्पोन्सरको कुरेर बस्छु के भन्नुहुन्छ आज भनेर होइन।
ओके, आहा आहा आहा
सो अब त्यो भित्री कुरा कस्तो हुन्छ नि, म कहिलेकाहीँ ग्रुपमा पनि लेख्छु, हाम्रो स्पोन्सरको ग्रुपहरू हुन्छ नि त त्यहाँ पनि।
ओके, हजुर,
सो आज त राम्रो भयो होला नि, किन जस्ट कन्टेन्ट राम्रो भएर होइन कि आज चाहिँ सबै स्पोन्सर देखिनु भएको छ नि त।
ओके,
सो त्यही हो हेर्नु, अब दर्शकको लागि के लाग्छ, दर्शकको लागि बनाइएको हो, तर हाम्रो च्यालेन्ज चाहिँ के हो भने खुसी दर्शकलाई पार्नुपर्छ होइन, यत्तिकै रमाइलो उनीहरूलाई भ्युज दर्शकको थ्रु बढाउनुपर्छ, यतापट्टि खुसी चाहिँ फेरि स्पोन्सर हुनुपर्छ क्या। अनि तपाईँलाई गाह्रो के छ, बढी स्पोन्सर राख्नुहोस्, दर्शक दुखी हुन्छन् होइन, अनि दर्शक दुखी हुन्छन् भ्युज आउँदैन, भ्युज नआएपछि फेरि स्पोन्सर दुखी हुनुहुन्छ होइन, सबैतिरबाट।
भ्युज आउँदैन सबैतिरबाट।
सो सबै कुरा मिलाउनु के पर्छ भने तपाईँले यस्तो कन्टेन्ट बनाउनु पऱ्यो जसले दर्शकलाई पनि बोरिङ नहोस्, दर्शकले पनि बवाल भ्युज दियोस्, र त्यो देखेर त्यहाँ जतासुकै स्पोन्सर्सहरू आफ्नो देखेर स्पोन्सर्स पनि खुसी हो।
ओके।